Living God.
यीशु मसीह।
जिउँदो परमेश्वर।
जिउँदा परमेश्वर। वही खुदा है, वही सृष्टि कर आज जहिले पनि यीशु मसीह विश्वास करना चाहिए।
धनी र गरिब सबैले लागि जीवनको पानी हो।
कहिले चिनेन यो तिमी।
गिटार हो त्यो? अलि बजाउँछु त अलिअलि नै। कसको हो?
हाम्रै हो। सत्यको बाणी यो तिम्रै लागि।
खोल्दैन किनभने
प्रभु आए तिमीलाई मुक्ति दान दिनलाई। खोला खोला ढोका खोल्दैनौ किनभने प्रभु आए तिमीलाई मुक्ति दान दिनलाई। पश्चाताप गर, शुद्ध गर, आउन सबै ढिलो नगर। पश्चाताप गर, शुद्ध गर, आउन सबै
ढिलो नगर।
विश्वास गर, पाप नगर।
ए
खोल खोला ढोका खोल्दैनौ किनभने प्रभु आए तिमीलाई मुक्ति दान दिनलाई। खोल खोला ढोका खोल्दैनौ किनभने प्रभु आए तिमीलाई मुक्ति दान दिनलाई। बुद्धिमानी नसुझानी भन्छन् सबै संसार। बुद्धिमानी नसुझानी भन्छन् सबै संसार। शान्ति दिने मुक्ति दिने भन्छन् प्रभु येशू तारमा। खोल खोला ढोका खोल्दैनौ किनभने प्रभु आए तिमीलाई मुक्ति दान दिनलाई। खोला खोला ढोका खोल्दैनौ किनभने प्रभु आए तिमीलाई मुक्ति दान दिनलाई।
माथि बटुलेर ल्याउनु। बतासैले उडाइ लगेछ ख्रीष्टको माया सबलाई सुनिछौ। हे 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 ला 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 लैबरी लैबरी लै। हे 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 ला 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 लैबरी लैबरी लै। गोरेटोमा अब म पनि सधैँ हिँड्नेछु, येशू हिँड्ने गोरेटोमा अब म पनि सधैँ हिँड्नेछु। येशूहरू आए तापनि ख्रीष्टको निम्ति भन्नै बढ्दैछौँ। बतासहरू आए तापनि ख्रीष्टको निम्ति अघि बढ्नेछौँ। भरपुरीमा सहर गर्नेछु पवित्र आत्माको भरपुरीमा अब गाउँ सबै हिँड्नेछु।
सबलाई सुनाउँछु
उहाँको निम्ति गवाही भन्नेछु। ख्रीष्टको सन्देश सबलाई सुनाउँदै उहाँको निम्ति गवाही भन्नेछु।
ला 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 ला।
आज फेरि हामी पछि एउटा गीत गाएर सबैजना नाच्नेछौँ अनि हामी छुट्नेछौँ है त ल। अनि सबैजना हामी तपाईँहरू छुटेर नाच्नेछौँ। अनि त्योभन्दा पहिला चाहिँ म तपाईँहरूलाई छोटो हाम्रो परिचय दिन चाहन्छु, हामी किन अनि कहाँबाट यो ठाउँमा आएको भनिकन। अनि हामी चाहिँ यहाँनिर नेपाल, हाम्रो परिचय चाहिँ होइन, हामी यदि नेपालबाट भन्नुपर्दा चाहिँ नेपालमा विभिन्न ठाउँदेखि विभिन्न जिल्लादेखि हामी यो ठाउँमा छौँ, तपाईँहरू पनि हुनुहुन्छ। अनि यहाँ चाहिँ हामी जति पनि आएको छौँ, हामी सबैजना हाम्रो काजङबाट, काजङ चर्चबाट हामी आएको हौँ है। अनि हाम्रो चर्चबाट हामी क्रिस्चियन, तपाईँहरू कतिजनाले सुन्नु भएको छ नेपालमा, अनि तपाईँहरू कतिजना चर्च पनि जानुभएको छ होला, अनि कतिजना तपाईँहरूको साथी पनि यता हाम्रो दादा भाइहरू हुनुहुन्छ होला होइन क्रिस्चियन, अनि उहाँहरूबाट अनि आजभन्दा अगाडि पनि हामी धेरै पटक यहाँ आइरहेको थियौँ। अनि सायद तपाईँहरूले धेरैपल्ट सुनिसक्नु नै भएको छ होला। अनि कतिजना चाहिँ तपाईँहरू नयाँ हुनुहुन्छ होला, अनि तपाईँहरू कतिजना अब अलरेडी क्रिस्चियन पनि हुनुहुन्छ होला, तर तपाईँहरूलाई थाहा नभएको कारण चर्चमा आउन सक्नु भएको छैन होला। आज हाम्रो छुट्टीको दिन चाहिँ यसो तपाईँहरूसँग हामी भेट्दै अनि तपाईँहरूलाई सानो एउटा खुसीको खबर सुनाउँ भनिकन चाहिँ हामी तपाईँहरूको माझमा आयौँ। अनि तपाईँहरूले हामीलाई यो दिनुभएको तपाईँहरूको बहुमूल्य समयको लागि एकदमै धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरूलाई हामी एउटा सानो खुसीको खबर तपाईँहरूको माझमा लिएर आएको छौँ। अनि तपाईँहरूलाई हामी यहाँबाट सुनाउन बताउन चाहन्छौँ। अनि तपाईँहरूले मेरो यहाँ हातमा देख्दै हुनुहुन्छ होइन, यस्तो हेर्दा एउटा खेलाउने जस्तो कार्टुन जस्तो देखिराख्नु भएको छ होइन। अनि यहाँनिर चाहिँ यो हेर्दाखेरि यस्तो सामान्य देखिए पनि तर यो चाहिँ एकदमै शक्तिशाली कुरा अनि एकदमै खुसीको असल खबर चाहिँ यहाँभित्र छ। तपाईँहरूलाई म बताउन चाहन्छु। अनि तपाईँहरूले थोरै समय आफ्नो ध्यानलाई फोकस गरिदिनु हुन म अनुरोध गर्दछु। देख्नु भएको छ तपाईँहरूले मेरो हातमा भएको जुन यहाँनिर दुईवटा चित्र छ, म फेरि अगाडि आउन चाहेँ है, तपाईँहरूले राम्रोसँगले देख्नुहोस् भनिकन। अनि तपाईँहरूले जुन यो मेरो हातमा देखिराख्नु भएको छ दुईवटा चित्र छ यहाँनिर। अनि यहाँनिर चाहिँ जुन यो दुईपट्टिको चित्र तपाईँहरूले देख्न पाउनुहुन्छ है, अनि यतापट्टि जुन एउटा उज्यालो भाग छ, अनि यसमा कुनै पनि दागहरू छैन, यो चाहिँ सूर्य जस्तै चम्किलो छ। अनि यसले चाहिँ ईश्वरलाई जनाउँछ है, ईश्वरको प्रतिनिधित्व गर्दछ। अनि ईश्वरमा चाहिँ कुनै पनि पापहरू छैन है, अनि उहाँ चाहिँ पवित्र हुनुहुन्छ। अनि यो ईश्वर चाहिँ तपाईँ र म हामी मानिस जस्तो उहाँ शरीरमा हुनुहुन्न, ईश्वर चाहिँ आत्मामा हुनुहुन्छ है। अनि उहाँले जति पनि हामीले देख्ने सृष्टि, आकाश पृथ्वी सबै थोकहरू चाहिँ ईश्वरले नै सृष्टि गर्नुभयो। सुरुमा उहाँले नै सृष्टि गर्नुभयो। जति हाम्रो आँखाले देखिने, जति हामीले हेर्ने होइन, हाम्रो सबै कुराहरू चाहिँ सृष्टि गर्नुभयो। अनि अन्त्यमा चाहिँ उहाँले मानिसहरूलाई पनि है, मानिस जातिलाई पनि सृष्टि गर्नुभयो। तपाईँहरूले यतापट्टि अर्को चित्रमा एउटा रातो भागलाई देख्नुहुँदैछ। अनि यसले चाहिँ मानिसको प्रतिनिधित्व गर्दछ। अनि यो मानिस चाहिँ आज एकजना मात्र होइन, जति पनि हामीले पृथ्वीभरि भएको तपाईँ म हामी सबैजना मानिसहरूलाई जनाउँदैछ। अनि यो जुन मानिसको पछाडि तपाईँहरूले कालो भागलाई देख्नु भएको छ, अनि यो कालो भागहरूले चाहिँ हामी मानिसको जीवनमा भएको पापहरूलाई जनाउँदैछ है। हामी मानिस चाहिँ हामी जति पनि हामी मानिस, हामी क्रिस्चियन अनि हामी विभिन्न धर्मको मानिसहरू छौँ होइन। अनि हामी हरेक मानिसमा चाहिँ पापहरू हुन्छ हाम्रो जीवनमा होइन, अनगिन्ती पापहरू हुन्छ। जस्तै अब पाप भनेर म कति समयमा हामीले कति धर्म कर्म गरिरहेको छौँ है, तर हामीले चाहिँ पाप गरेको छैनौँ जस्तो लाग्छ। तर पाप चाहिँ धेरै किसिमको पापहरू हुन्छ है। तपाईँलाई दुईवटा पाप म तपाईँलाई बताउन चाहन्छु, जुन पाप चाहिँ हामीले होइन अरूलाई मार्ने, कुट्ने, पिट्ने, चोर्ने इत्यादि देखिने पाप हुन्छ। अनि अर्को नदेखिने पाप, जुन पाप चाहिँ हामीले हेरेर, सोचेर, विचार गरेर होइन, विभिन्न नराम्रो अरूहरूको विषयमा सोचेर गर्ने यस्तो अनगिन्ती पापहरू चाहिँ हामीले हरेक दिन गरिराखेको हुन्छौँ। सो त्यो पापको कारणले चाहिँ हामी दिन प्रतिदिन हामी मानिसहरू चाहिँ के त त्यो नरकमा गइरहेको थियो। यो तल तपाईँले एउटा पाहाड देख्नु भएको छ, जुन आगो जस्तो छ, यसले चाहिँ नरकलाई जनाउँदैछ है। अनि जुन यो हाम्रो आत्मा चाहिँ दिनका दिन होइन नरकमा गइरहेको थियो। अनि ईश्वर चाहिँ उहाँ पवित्रको साथसाथै प्रेमिलो पनि हुनुहुन्छ। उहाँले हामीलाई प्रेम गर्नुहुन्छ है। अहिले हाम्रो भजनमा पनि, गीतमा पनि हामीले गाउँदै थियौँ। अनि परमेश्वरले नै हामीलाई बनाउनु भयो, हामी मानिसलाई चाहिँ होइन उहाँले नै सृष्टि गर्नुभयो। अनि हामीलाई ईश्वरले उहाँकै स्वरूपमा चाहिँ हामीलाई सृष्टि गर्नुभएको छ। त्यस कारण उहाँले हामीलाई प्रेम गर्नुहुन्छ। अनि हामीलाई त्यसरी यो नरकमा गएको ईश्वरले चाहिँ चाहनुहुन्न, उहाँसँगै राख्न चाहनुहुन्छ। अनि हामीलाई उहाँले प्रेम गर्नुभयो, तर हामी मानिस जातिले के त हाम्रो पापको कारणले हामी ईश्वरसँग चाहिँ हामी अलग भयौँ। हामी ईश्वर र मानिसको बिचमा चाहिँ हाम्रो पापको कारणले जुन एउटा खाँचो आयो, अनि हामी चाहिँ हाम्रो पापैको कारणले चाहिँ हामी हाम्रो ईश्वरदेखि चाहिँ हामी अलग भयौँ है। हामी ईश्वरसँग, हामी ईश्वरलाई भेट्न सकेनौँ हामीले। त्यसकारण ईश्वरले हामीलाई प्रेम गर्नुभएको कारण उहाँले एउटा उहाँसँग हामीलाई राख्नको निम्ति चाहिँ ईश्वरले एउटा खुदैको एउटा चाहिँ योजना बनाउनु भयो। अनि त्यो योजना चाहिँ के थियो त? येशू ख्रीष्ट यस संसारमा आउनुभयो। तपाईँहरूले कति सुन्नु भएको छ येशू ख्रीष्टको नाम, तपाईँहरूले कति फोटो, भिडियो, पोस्टरहरूमा देख्नु भएको छ होइन, यो क्रुसमा काँटी ठोकेर झुन्डाइएको। धेरै मानिसहरूले विभिन्न कुराहरू भन्छ, तर सत्य कुरा चाहिँ यो हो कि आज हामी येशू ख्रीष्ट यस संसारमा आउनुभएको कारण हामी मानिसहरूले चाहिँ होइन हामीले गरेको हाम्रो पाप, गल्ती, हाम्रो जुन हामीले त्यो पापहरूबाट चाहिँ हामी होइन छुटकारा क्षमा हुनको निम्ति चाहिँ हामीले गरेको जति पनि हाम्रो धर्म कर्म, तीर्थ व्रत होइन, अनि कुनै पनि पशुको बलिदानहरूले चाहिँ सम्भव थिएन। अनि सबै धर्मशास्त्रहरूमा चाहिँ उल्लेख गरे अनुसार हाम्रो क्रिस्चियन मात्र नभएर अरू विभिन्न धर्मशास्त्रमा पनि उल्लेख गरे अनुसार चाहिँ मानिस जातिको पापलाई धुन पखाल्नको निम्ति चाहिँ एकजना शुद्ध मानिसको बलिदानको खाँचो छ। त्यसै कारणले चाहिँ येशू ख्रीष्ट यस संसारमा आउनुभयो तपाईँ र मेरो निम्ति हामीलाई त्यो पापबाट छुटकारा दिन। अनि उहाँले यसरी येशू ख्रीष्ट यस संसारमा आउनुभयो, उहाँले पवित्र जीवन जिउनुभयो अनि एकजना कन्या स्त्रीबाट उहाँ जन्मनुभयो। अचम्मको कुरा चाहिँ येशू ख्रीष्ट यस संसारमा आउनुभयो होइन, उहाँले धेरै मानिसहरूलाई स्वर्ग र नर्कको विषयमा शिक्षाहरू दिनुभयो। वास्तवमा उहाँले पाप भन्ने कुरा चाहिँ येशू ख्रीष्टलाई थाहै पनि थिएन। अनि उहाँले चाहिँ आफ्नो तर्फबाट होइन राम्रो कामहरू गर्नुभयो। अनि अन्तमा चाहिँ येशू ख्रीष्ट चाहिँ हाम्रो निम्ति चाहिँ यो क्रुसमा बलिदान हुनुभयो है, हामीलाई पापबाट क्षमा दिनको निम्ति उहाँ चाहिँ मरिनुभयो, गाडिनुभयो। तपाईँहरूले अर्को यो चित्रमा देख्न सक्नुहुन्छ येशू ख्रीष्ट यसरी गाडिनुभयो चिहानमा, येशू ख्रीष्टको चिहानलाई त्यो समयमा चाहिँ यसरी चिहानलाई चाहिँ यो ढुङ्गा एउटा गुफामा राख्ने गरिन्थ्यो। अनि येशू ख्रीष्टको यो चिहानलाई चाहिँ एउटा गुफाभित्र चाहिँ राखिएको छ, बडीलाई चाहिँ, येशू ख्रीष्टको बडी शरीरलाई चाहिँ। अनि त्यो गुफाको यो चाहिँ ढोका चाहिँ जुन यो ढुङ्गाले यहाँनिर बन्द गरिएको छ। अनि तपाईँले यो क्रस देख्नु भएको छ, यो चाहिँ त्यो समयमा चाहिँ येशू ख्रीष्टको चिहानमा जुन यो छाप लगाइएको थियो। अनि दुईजना मानिसहरूलाई देख्नु भएको छ होइन, यो चाहिँ पहरादार हुन्छ, चौकीदार अहिलेको भाषामा होइन, सेक्युरिटी भन्छ होइन, सेक्युरिटी राखिएको थियो येशू ख्रीष्टको यो चिहानलाई चाहिँ कि अब येशू ख्रीष्टको शरीरलाई चाहिँ होइन, त्यो जुन बडीलाई चाहिँ कसैले पनि चोरेर लैजाला अथवा चाहिँ येशू ख्रीष्टलाई होइन राम्रो गर्ने, माया गर्ने व्यक्तिहरूले चाहिँ येशू ख्रीष्टको लास चाहिँ चोरेर लैजाला। तर मैले अघि भनेको छु कि येशू ख्रीष्टले चाहिँ जब उहाँ मरिनुभन्दा अगाडि नै उहाँले चाहिँ भविष्यवाणी गर्नुभएको थियो, म चाहिँ होइन मारिनेछु, गाडिनेछु, अनि फेरि पनि तिमीहरूलाई त्यो पापबाट क्षमा गर्नको निम्ति, तिमीहरूलाई बचाउनको निम्ति चाहिँ म आउनेछु भनिकन भन्नुभएको थियो।
भक्नु न अहिले सुनेपछि त्यसपछि भयो।
अनि जुन उहाँले त्यो भविष्यवाणी जसरी उहाँले गर्नुभएको थियो, अनि येशू ख्रीष्टलाई मार्ने व्यक्तिहरूलाई चाहिँ त्यो डर थियो कि अब येशू ख्रीष्टले 3 दिनपछि फेरि बौरिन्छु भनेको छ होइन, फेरि अब उसले चाहिँ उठिजाला, हामीलाई केही गर्ला कि भन्ने डर पनि थियो। त्यसै कारणले यो चौकीदारहरू राखिएको थियो। तर येशू ख्रीष्ट चाहिँ
आउनुहोस् साथीहरू, आउनुहोस्।
कोही रोक्न सकेन। अनि येशू ख्रीष्टले जसरी उहाँले भन्नुभएको थियो त्यसरी नै मरेको तेस्रो दिनपछि चाहिँ उहाँ चाहिँ जीवित भएर उहाँ बौरी उठ्नुभयो।
यो येशू ख्रीष्टको बारेमा प्रचार गर्दैछ।
तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो चित्रमा। अनि येशू ख्रीष्ट यसरी उहाँ तेस्रो दिनपछि बौरी उठ्नुभयो। अनि उहाँ चाहिँ आत्मामा मात्रै होइन, पुरै शरीरमा बौरी उठ्नुभयो, शरीरमा उठ्नुभयो। अनि उहाँ कसरी बौरी उठ्नुभयो भने उहाँले आफ्नो स्वरूप दिनुभयो होइन। यसरी भूतहरूको त होइन हातमा हुँदैन, भूतहरूले त छुन खाँदैन, तर म चाहिँ होइन शरीरमा उठेँ भनिकन जसरी उहाँले मानिसहरूसँग बसेर भोजन गर्नुभयो, खाना खानुभयो, अनि फेरि पनि उहाँ बौरी उठ्नु भइसकेर पनि
हामीलाई थाहा रहेछ येशू ख्रीष्टको बारेमा प्रचार रहेछ। कतातिर लागेछ साथीहरू।
हाम्रो लागि होइन, हाम्रो लागि होइन भन्दै जानुभयो क्या छोरा।
40 दिन र 40 रात पृथ्वीमा रहनुभयो। अनि उहाँले असल कामहरू गर्नुभयो, धेरै मानिसहरूलाई होइन, मानिसहरूको जीवनमाथि उहाँले राम्रो कामहरू गर्नुभयो।
ए, हामी पनि त पहिला पनि देख्नको लागि हो,
अनि उहाँले फेरि पनि म तिमीहरूलाई लिन आउनेछु भनिकन उहाँ यसरी त्यो धेरैजना मानिसहरूको बिचबाट चाहिँ यसरी यहाँनिर तपाईँहरूले चित्रमा देख्नुहुन्छ, उहाँ स्वर्ग उठ्न लागिनुभयो।
मेरो धर्म होइन यो। हालेलुया।
अनि उहाँले एउटै कुरा भन्नुभयो, अधिकारको साथ होइन, बाटो सत्य र जीवन चाहिँ म नै हुँ, मद्वारा बाहेक चाहिँ कोही पनि ईश्वरसम्म पुग्न सक्दैन।
कहिले पनि सम्झना आउँदैन है, तर जब येशू ख्रीष्टको बारेमा सुन्छौँ अनि आफ्नो धर्मको बारेमा याद आउँछ सुरुमा।
अनि साँच्चै नै आज ईश्वर बाहेक चाहिँ हामीले कोही पनि, येशू ख्रीष्ट बाहेक हामीले कोही पनि स्वर्गसम्म पुग्न सक्दैनौँ। किनभने हाम्रो सोच, हाम्रो विचार, हाम्रो धारणाहरू पनि त होइन स्वर्गसम्म जानको लागि धेरै बाटोहरू छ, धेरै ठाउँ छ होइन। हाम्रो जाने ठाउँ चाहिँ एउटै हो, हामी मरेपछि एकै ठाउँमा जान्छौँ, जुनसुकै बाटोबाट गए पनि भन्ने हाम्रो धारणा हुन्छ। तर पवित्र धर्मशास्त्र बाइबलले चाहिँ भन्छ बाटो, सत्य र जीवन चाहिँ उहाँ नै हुनुहुन्छ। अनि स्वर्गसम्म पुग्ने बाटो चाहिँ उहाँ नै हुनुहुन्छ। अनि तपाईँले यो अर्को चित्रमा यहाँ देख्न सक्नुहुन्छ, माथि जुन उज्यालो भाग छ यसले चाहिँ स्वर्गलाई जलाउँछ, अनि तल चाहिँ जुन तपाईँले आगो जस्तो देख्नु भएको छ होइन, यसले चाहिँ नरकलाई जलाउँछ। अनि हामीले कतिपल्ट हामी विश्वास गर्छौँ, कतिपल्ट हामी विश्वास गर्दैनौँ, तर हाम्रो यो शरीर चाहिँ होइन, हामी आमा बाबाबाट आयो, हामी जन्मियौँ, तर हामी एक दिन मर्छौँ। मरिसकेपछि चाहिँ होइन यो दुईवटा ठाउँमा चाहिँ एक ठाउँ चाहिँ हामी अवश्य पनि जान्छौँ होइन। अनि हाम्रो यो जुन शरीर चाहिँ आमा बुवाबाट हामी आए तापनि, जन्मिए तापनि, तर हामी भित्र आत्मा हामी जुन हुने चाहिँ एउटै ईश्वर हुनुहुन्छ। जब हामी मरिसकेपछि हाम्रो आत्मा चाहिँ फेरि पनि फर्केर त्यही ईश्वर कहाँ गएर खडा हुन्छ।
एकदमै सुन्दर रहेछ।
अनि हामीले कति विश्वास गर्छौँ, कतिजनाले हामी विश्वासै गर्दैनौँ, तर हाम्रो त्यो आत्मा चाहिँ हामी मरिसकेको हाम्रो आत्मा जब हामी मरिसकेपछि हामीले दुईवटा ठाउँमा चाहिँ हामी एक ठाउँ चाहिँ अवश्य पनि जान्छौँ। अनि तपाईँहरू कुन ठाउँमा चाहिँ जान चाहनुहुन्छ होइन, नरक अनि माथि स्वर्ग? अनि पक्कै पनि अब हामीलाई त राम्रै ठाउँमा जाउँ भन्ने हाम्रो उद्देश्य हुन्छ होइन, किनभने एउटा मूर्खको पनि एउटा लाटोको पनि म राम्रै ठाउँमा जान्छु भन्ने चाहना हुन्छ। त्यसै कारणले अब यदि हामी स्वर्गसम्म जान चाहन्छौँ भने चाहिँ हामी कसरी जान सक्छौँ त होइन, के गर्नुपर्छ त हामीले स्वर्गसम्म जानको लागि चाहिँ होइन? पवित्र हाम्रो धर्मशास्त्र बाइबलले भन्छ, हामीले कुनै पनि राम्रो कामहरू गरेर होइन, हामीले धेरै पढेर लेखेर धेरै धन सम्पत्ति भएर हामीले धेरै हाम्रो होइन अब हामी समाजमा मानिसहरूको अगाडि राम्रो बनिएर चाहिँ हामीले यो स्वर्गलाई हामी कदापि पनि भेटाउन सक्दैनौँ होइन। हामीले कुनै कति पनि हामीले अब तीर्थ व्रत होइन विभिन्न कुराहरू गरे तापनि हामीले स्वर्ग हामीले भेटाउन सक्दैनौँ। त्यसै कारणले यो स्वर्गसम्म हामीलाई लैजानको निम्ति चाहिँ येशू ख्रीष्ट संसारमा आउनुभयो, हाम्रो निम्ति मरिनुभयो, गाडिनुभयो। अनि उहाँले आज यहाँ हामी सबैजनालाई आफ्नो हात दिँदै हुनुहुन्छ है। येशू ख्रीष्टको हात उहाँले हामीलाई त्यो स्वर्गसम्म लानको निम्ति आफ्नो हात दिँदै हुनुहुन्छ। अनि के तपाईँ चाहनुहुन्छ? यदि हामी उहाँको हात समाउन चाहन्छौँ भने चाहिँ पक्कै पनि हामी उहाँद्वारा चाहिँ पक्कै पनि हामीले त्यो स्वर्ग हामीले भेटाउन सक्छौँ। किनभने स्वर्ग जानको निम्ति चाहिँ अलिकति पनि हामी मानिसको जीवनमा पाप भएको हुँदैन, किनभने स्वर्गमा चाहिँ कुनै पनि पापहरू छैन अनि पापी मानिसहरू चाहिँ त्यहाँ टिक्नु पनि सक्दैन स्वर्गमा चाहिँ है। त्यसैले अब हामी मानिसमा त अनगिन्ती पापहरू हुन्छ अनि हामीले स्वर्गसम्म जानको निम्ति चाहिँ हाम्रो सबै पापहरू चाहिँ मुक्त भएको, क्षमा भएको हुनुपर्दछ। अनि हाम्रो त्यो पाप क्षमा पापबाट हामी मुक्त हुने चाहिँ हामीलाई कुनै कुराहरूबाट सम्भव छैन, मात्र येशू ख्रीष्टको रगतद्वारा चाहिँ हामी शुद्ध हुँदछौँ। अनि येशू ख्रीष्टले हाम्रो निम्ति होइन, हाम्रो निम्ति यति ठुलो बलिदान दिनुभयो। अनि आज तपाईँ हामी सबैजनालाई उहाँले जुन आफ्नो हात दिनुभएको छ, अनि यदि हामीले उहाँको हातलाई समाउन चाहन्छौँ भने अवश्य पनि हामी येशू ख्रीष्टद्वारा चाहिँ त्यो स्वर्ग हामीले भेटाउन सक्छौँ। अनि हामीले होइन कसरी चाहिँ उहाँको हात समाउने त होइन, येशू ख्रीष्टको हात चाहिँ कसरी समाउने त होइन? हामीले जति पनि हामीले यदि हामी चाहन्छौँ भने होइन, हामीले गरेको सबै हाम्रो पाप अधर्महरू हामीले क्षमा गरेर पश्चाताप गरेर हामी होइन येशू ख्रीष्टसँग हामीले क्षमा मागेर अनि हाम्रो मुखले हामीले स्वीकार गरेर हाम्रो होइन हामीले विश्वास गरेर चाहिँ येशू ख्रीष्टले हाम्रो उद्धारकर्ता र मुक्तिदाता हुनुहुन्छ।
बाटो सत्य चाहिँ उहाँ नै हुनुहुन्छ भनिकन होइन, हाम्रो निम्ति हाम्रो एकमात्र होइन येशू ख्रीष्ट नै हाम्रो एउटा बलिदान उहाँले कसरी हामीलाई दिनुभयो। अनि उहाँ नै हाम्रो एउटा उद्धारकर्ता, हाम्रो जीवनदाता अनि मुक्तिदाता हुनुहुन्छ भनिकन हामीले विश्वास गऱ्यौँ भने अनि उहाँलाई हामी उहाँद्वारा चाहिँ पक्कै पनि हामीले स्वर्ग भेटाउन सक्छौँ है। अनि हामीले यो स्वर्गसम्म जाने कुरा मात्रै नभएर जसरी हामी येशू ख्रीष्ट यस संसारमा आउनुभयो, आज हामी मानिसहरू यो संसारमा छौँ होइन। अनि संसारमा चाहिँ कति धेरै पाप, अधर्म, दुःख, कष्ट, पीडा, समस्या, विभिन्न कुराहरूमा हामी जिइरहेको छौँ होइन। बाहिरबाट हामी शरीरमा हेर्दै गर्दा त सबै कुरा राम्रै भएको जस्तो हामीलाई लाग्छ, तर हामी भित्रभित्र चाहिँ होइन कतिवटा कुराहरूमा गाह्रो भइरहेको हुन्छ, विभिन्न परिस्थितिमा हामी भइरहेको हुन्छौँ। कति रोग बिराम भएर होइन हामीले धेरै रुपियाँ पैसाहरू खर्च गरेर उपचार नपाएर विभिन्न गाह्रो भएर हामी गइरहेको अवस्थाहरू हुँदछ। तर जब पनि येशू ख्रीष्टलाई तपाईँले विश्वास, हामीले विश्वास गऱ्यौँ भने चाहिँ हाम्रो सबै कुराहरूबाट येशू ख्रीष्टले हामीलाई छुटकारा दिनुहुन्छ। हामीलाई रोगबाट, दुःख कष्टबाट, अनि हामी यो संसारमा रहँदै गर्दा पनि होइन हाम्रो जीवनमा भएको कति उतार चढावहरू, हामी दुःखकोबाट भएर गइरहेको छौँ, डिप्रेसनमा भएर गइरहेको छौँ भने यो सबै कुराहरूबाट चाहिँ उहाँले हामीलाई छुटकारा दिनुहुन्छ अनि हामी छुटकारा पाउन सक्छौँ। अनि हुन्छ, तपाईँहरूले यदि चाहनुहुन्छ भने तपाईँहरूको लागि समय, अनि तपाईँहरूले यदि चाहनुहुन्छ भने हाम्रो कतिजना दाजुभाइहरू हुनुहुन्छ यहाँ हाम्रो चर्चसम्म तपाईँहरू आउन सक्नुहुन्छ। अनि तपाईँले होइन हाम्रो प्रभु येशू ख्रीष्टलाई विश्वास ग्रहण गर्नुभयो र उहाँलाई चिन्नुभयो भने तपाईँहरूले पनि त्यो उद्धार, त्यो खुसी, आनन्द, शान्ति तपाईँहरूले पनि पाउन सक्नुहुनेछ। हुन्छ, धेरै धन्यवाद, तपाईँहरूले यति मजाले सुनिदिनु भयो। तपाईँहरूको बहुमूल्य समयको लागि धेरै धन्यवाद भन्न चाहन्छु। अनि तपाईँहरूको समय मिलेको बेला हाम्रो चर्चमा तपाईँहरूलाई आउनको निम्ति एकदमै स्वागत गर्छौँ हामी। अनि हुन्छ, धेरै धन्यवाद तपाईँहरूलाई।
हुन्छ, हाम्रो बहिनीलाई ताली बजाएर धन्यवाद दिनेछौँ। उहाँ एकदमै असल प्रकारले हामीलाई सिकाउनु भएको छ। हामी एउटा भजन गाएर फेरि पनि हामी रमाउनेछौँ। अनि यो भजन भनेको छ है नेपाली भाषामा गरौँ न महिमा है। तपाईँ र हामी चाहिँ नेपाली भाषामा भजन गाउँदै अनि उहाँमा रमाउनेछौँ। हुन्छ, भजन हामी गाउनेछौँ।
त्यो दाईहरूलाई। हालेलुया हालेलुया हालेलुया।
ताली बजाउँदै, मादलको तालमा कम्मर हलाउँदै, नाच्दै रमाउँदै, ताली बजाउँदै, मादलको तालमा कम्मर हलाउँदै, गरौँ न महिमा। हे हालेलुया, हालेलुया, येशू राजालाई हालेलुया, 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 येशू राजालाई हालेलुया। हालेलुया। हुन्छ, एकदमै धेरै धन्यवाद छ यहाँ सबैजना।
ताली बजाउनुहोस्।
के?
यस्तै हो, यस्तै हो।